गाइज अब हामी चाहिँ लुम्बिनीको लागि हिँड्न थालेको होइन, अल सेट टु गो है, सबै प्याकहरू भइसक्यो। एकर्डिङ टु गुगल आन्टी है 166 किलोमिटर पोखरा टु बुटवल है गाइज। 5 घन्टा देखाइरहनु भएको थियो गुगल माताले होइन। Let's see कति घन्टा लाग्छ होइन। अहिले चाहिँ गाइज है 8 बजेर 33 मिनट गइसक्यो है। अब हामी यहाँबाट हिँड्न थालेको। Okay guys, see you on the road, bye bye. Amazing Pokhara. अब हामी पोखरा अफिसियली रूपमा छोड्दैछौँ गाइज है। अब कहिले आइन्छ, ठिकै छ, खासै एक्सपेन्सिभ पनि होइन होइन। खै हामी नन एसीमै बसेको थियो, ठिक्कले नै बस्यो, रमाइलो नै भयो। दुनियाँ नै अर्कै टाइपको छ है, जुन काठमाडौँमा बसेको हुन्छ नि त, धुलो धुवा होइन, त्यो कन्जस्टेड पाराको मान्छे मान्छे, यहाँनिर चाहिँ त्यस्तो छैन क्या। जता पनि हेर्नु न, जता पनि जान सकिन्छ, रूपाताल, फेवाताल, सारङकोट, जता पनि जान सकिन्छ क्या। जता पनि राम्रो राम्रो ठाउँहरू मात्र भएको कारणले गर्दा नि पोखरामा दामी छ। हामी चाहिँ गाइज है, जिल्ला चाहिँ हामी स्याङ्जामा छौँ, तर स्याङ्जाको कुन चाहिँ ठाउँमा छ हामीलाई पनि थाहा छैन गाइज है। जिल्ला चाहिँ ए हो होइन, स्याङ्जाको पनि एउटा पर्टिकुलर ठाउँ होला होइन स्याङ्जा भन्ने। काठमाडौँ भनेर बाहिरको मान्छेले त ललितपुर भक्तपुर सबैलाई भन्छ नि त, तर एउटा काठमाडौँ भनेर छुट्टै एउटा पर्टिकुलर ठाउँ छ नि त। त्यस्तै एउटा स्याङ्जा आउनु चाहिँ थाल्यो होइन, 12 किलोमिटर देखाइरहेको थियो त्यहाँ। तर रोड हेर्नु न दामी छ यार, खाली नै छ रोड, खासै त्यस्तो ट्राफिक छैन, त्यस मजाको छ बाटो। टर्निङहरूमा चाहिँ हल्का केयरफुल भएर चलाउनु पर्छ होइन, नत्र भने चाहिँ सोलिड छ बाटो। हेर्नु न यता भ्यू हेर्नु, यता बाटो हेर्नु, तर मैले चाहिँ बाटो पनि हेर्नुपर्छ यार गाइस, सोल्टीहरू लम्बा आइदिन्छ नि त। छ दाइ सबै। Thank you so much दाइ। ल दाइ हस्। अहिले चाहिँ गाइस है 9 बजेर 42 मिनट गएछ, अलमोस्ट हामीले 40 किलोमिटर पार गरिसकेको छ। पोखराबाट स्याङ्जा चाहिँ 40 किलोमिटर रहेछ गाइस। सेट, के भएको यार। यो गाइस स्याङ्जा बजार है, एज you can C एकदम दामी छ, इन्भाइरोमेन्ट दामी छ गाइस है, मान्छेहरू पनि दामी हुँदो रहेछ गाइस है। त्यो ट्राफिक दाइले क्या मजाले छोड्दै हामीलाई केही पनि भनेन होइन। बाबा ल स्याङ्जा दामी, इन्भाइरोमेन्ट अझ दामी, मान्छे झन् दामी। तर यताको हावापानी चाहिँ एकदम राम्रो के है अनिल भाइ, कुल टाइपको के। हेर न जता गए डाँडै डाँडा छ नि त, अनि फ्रेस के। खास यो मास्क नलगाए पनि हुने हो हुन त है, तर ठिकै छ, बाटोमा धुलो आउँछ।
हामी चाहिँ अहिले वालिङ बजारमा आएका गाइज। 10 बजेर 27 मिनट गएछ। अनि अलमोस्ट हामीले 70 किलोमिटर पार गरिसकेको छ गाइज। अनि स्याङ्जादेखि चाहिँ वालिङ चाहिँ गाइज है 30 किलोमिटर रहेछ क्या। टोटल अहिलेसम्म हामीले 70 किलोमिटर डिस्टेन्स कभर गऱ्यो होइन। 40 किलोमिटरमा चाहिँ स्याङ्जा थियो होइन, पोखराबाट 40 किलोमिटरमा स्याङ्जा, अनि स्याङ्जाबाट 30 किलोमिटरमा चाहिँ ठ्याक्क वालिङ बजार रहेछ गाइज है। यता चाहिँ हल्का थोरै गर्मी छ गाइज है। अब हामी यहाँ चोकोपाई पानीहरू किन्छौँ अनि कुनै दामी ठाउँमा गएर बसेर होइन, पिस ठाउँमा गएर बसेर खान्छौँ। अनिल भाइ चोकोपाई किन न यार बाबु। ब्रेक लिएको गाइज है। अहिले चाहिँ 11 बजेर 16 मिनट गयो है। वालिङमा हामीले चोकोपाई रेड बुल किनेको थियो अनि यहाँ खायो, एक घन्टा जति बस्यो होला, घरमा फोन गऱ्यो है। अब हामी कन्टिन्यू गर्छौँ। यहाँदेखि चाहिँ बुटोल छ 91 किलोमिटर गाइज है। गुगल आन्टीको अनुसार चाहिँ 2 घन्टा 44 मिनट भनिरहेको थियो। अनि तानसेन छ 51 किलोमिटर, तानसेनको लागि चाहिँ 1 घन्टा 53 मिनट भन्दै थियो। अब हामी कन्टिन्यू गर्छौँ हाम्रो जर्नी। होली सेट अनिल भाइ,
वाउ,
हेर्दा जति रमाइलो छ नि भाइ, त्यति नै डेन्जर छ नि यो। हेर त, सेट,
मलाई पनि त्यहाँ हेर्नु पर हेर्नु पर।
अमेजिङ। तर पानी हल्का फोहोर भयो क्या अनिल भाइ।
त्यो अब पानी पऱ्यो भने झम्किने भयो होला कि, पानी पऱ्यो होला।
तर दामी हो है, दामी दामी छ यार गाइज। ब्रिज एरिया रे, काली गण्डकी पुल गाइज। दामी रोड ब्रिज,
सेल्फी हाल्नु जाने।
दामी गाइज है। हामी अलमोस्ट रिच इन तानसेन है। यहाँदेखि चाहिँ 10 किलोमिटर छ तानसेन होइन गाइज। सायद हामी त्यहाँ खानासाना खान्छौँ होला। अनि तानसेनदेखि चाहिँ बुटोल होला त्यस्तै 60 किलोमिटर जति। गर्मी छ गाइज है। अहिले चाहिँ 1 बज्न 1 मिनट बाँकी छ।
1 hour later.
अहिले चाहिँ गाइज 2 बजेर 25 मिनट गएछ है। हामी चाहिँ यो रायमाझी खाजाखर नयाँ जोरधारा पाल्पामा छौँ है। अनि भर्खर खानासाना खायो। यहाँदेखि चाहिँ होइन बुटोल चाहिँ अराउन्ड 30 किलोमिटर जति छ होइन, रफली त्यो आधी घन्टा जति लाग्छ होइन। त्यहाँदेखि चाहिँ लुम्बिनी 60 कि 70 किलोमिटर भनेको थियो होइन। Let's see, हामी लुम्बिनी पनि जान सक्छौँ, भैरवा गएर बस्नु पनि सक्छौँ, के हुन्छ मुडमा भर पर्छ। त्यसो अब धेरै छैन बुटोल। खाना कस्तो थियो अनिल भाइ?
दामी थियो यार, त्यो ठाउँमा आएर मिठो दामी।
दामी थियो। हिँड्नु जाउँ। ल दाइ हस् त। जस थकालीलाई टक्कर दिने खालको खाना थियो।
फाइनल्ली बुटवल बजार guys, as you can see दामी छ यार बुटवल बजार पनि यार।
बजार हो।
ओ बबाल हो यार बाटो, बबाल। अहिले गाइज है 3 बजेर 19 मिनट गयो है, हामी ठ्याक्क बुटवल आइपुग्यो। अहिलेसम्म चाहिँ हामीले 170 किलोमिटर पार गरेछ गाइज है। गाइज मेरो राइटमा भएको चाहिँ बुटवल बस पार्क हो है। हामी स्ट्रेट जान्छौँ होइन, यहाँदेखि चाहिँ होइन भैरवा चाहिँ 22 किलोमिटर होइन, लुम्बिनी चाहिँ 50 किलोमिटर जति छ होइन। जो जसले अहिले बुटवलबाट हेरिरहनु भएको छ उहाँहरूलाई भनिदिन चाहन्छु, बबाल छ तपाईँहरूको सहर, अति दामी। अब चाहिँ होइन गाइज लेफ्ट गयो भने चाहिँ काठमाडौँ जान्छ होइन, स्ट्रेट गयो भने चाहिँ भैरवा पुग्छ गाइज, लुम्बिनी भैरवा। यता गयो भने चाहिँ काठमाडौँ। अनि अब हामी स्ट्रेट जान्छौँ। यो बाटो बनाएपछि मेरो फर्स्ट टाइम हो, सुनेको थिएँ अति बवाल बनाएको छ भनेर होइन। आज बाइक राइड पनि गर्दैछु। हो अति नै बवाल बनाएको छ। अब टक्क होइन यो पुल बन्नुपर्छ क्या गाइज है, अनि त्यसपछि बल्ल मान्छेहरूलाई सेफ्टी हुन्छ क्या। अनि त्यति एउटा कम्प्लिट भएपछि त बबाल। अनि टक्क बिचमा फुलहरू आउनुपर्छ है, हामीले भनेर चाहिँ हुँदैन। नेपालमा सबैतिर यस्तै बाटो है त्यस्तो। ओ my God. यो चाहिँ गाइज भैरवा है। अहिले चाहिँ 4 बज्न 6 मिनट बाँकी छ, ठ्याक्क 200 किलोमिटर हामीले पार गरिसक्यो गाइज। हल्का गर्मी छ यार, अर्कै टाइपको गर्मी छ गाइज। लुम्बिनी जाने बाटो चाहिँ यो हो गाइज है। आजको जस्तो स्मुथ राइड चाहिँ कहिले भएको थिएन, यस्तो मजाले आयो, थाहै भएन। देवकोटा चोक रे गाइज, यो भैरवाको देवकोटा चोक, हाट बजार, भैरवाको हाट बजार bus park. Okay guys, thank you for watching है। हामी चाहिँ अहिले भर्खर रुममा आएको, भैरवामा छौँ है। अब फ्रेस हुन्छ, एकदम टायर्ड भएको छौँ है गर्मीले गर्दाखेरि। अहिले चाहिँ 4 बजे 16 मिनट गयो है, हामी मजाले टाइममै आइपुग्यो। अब यहाँ रेस्ट गर्छौँ, फ्रेस हुन्छौँ। Thank you for watching है। I hope तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक ठोक्नु होला, अनि don't forget to subscribe है guys. Till then love you all, Jay Nepal.